कहाँको हो कि? पुलिस आउँदैछ, नचल, पुलिस केस भएछ, पुलिस आउँदैछ।
के भएको?
छोरी
एक्सिडेन्ट?
खोइ थाहा छैन, उताबाट घिस्यार्दै एकजना मान्छेले लिएर आएको थियो। केले हानेको भाइ? कसले हाने हो?
ट्याक्सी बोलायो।
यो होइन, उ यो नि घाउ छ, ऊ यसको नि छुरी हानेको छ। त्यही त, ऊ छुरी हाने हो, उसको पनि छुरी हानिसकेको छ। यिनीहरू मोटरसाइकलमा हो कि कहाँबाट आएको रे? मोटरसाइकलमा आएको थियो, देखेको थियो।
यिनीहरू दुईजना पुलिस बोलाउनु झगडा गर्दै गर्दा हामीले मोटरसाइकल त्यहाँ लडिरहेको थियो।
ला, के भएको यार?
कसले हानेर भागिसक्यो।
ए खोइ छुरी हान्यो भने कतिजना लाग्नु तपाईँको?
उसलाई लिएर हिँड्न लागेको। हस्पिटल एम्बुलेन्स बोलाउनु न,
अब त्यो पुलिस छोडिदिनु है।
एम्बुलेन्स बोलाउनु न, एम्बुलेन्स कसैले। मोबाइल पनि अफ भइसक्यो।
हामीले केही पनि गर्नु सक्दैन हामीले।
एम्बुलेन्समा फोन गर्नु त।
हामी फेरि हामी नै सुकार्नुपर्छ हामीले लग्यो भने।
गाडी आइरहेको छ, गाडीहरू रोकेर गर्नु।
ऊ आइसक्यो।
म पनि उठाउँछु।
होइन, यहाँ ट्याक्सीमा। ए हस्, ए यो सिभिलमा।
के कसले ल्याएर फाले खास यहाँ?
हजुर,
कसले ल्याएर घिसाएर फाले?
हामीलाई के थाहा, हामी त यहाँ भर्खर आएर हेरे मात्र हो।
के भएको थियो दिदी, थाहा छ?
के थाहा छ?
केही थाहा छैन खोइ, एक्कासी आएर यहाँ ढलेको मात्रै थाहा पाएँ हामीले त।
छुरा हानेको देख्नु भयो?
आफै आएर ढले कि के?
पुरै यहाँ आएर ढलेको छ, ढल्दाखेरि पुरै खुनै खुन थियो कि के भयो भन्ने नै थाहा छैन।
कसैले ल्याएर चाहिँ
कसैले ल्याएको पनि देखेन मैले त। यहाँ आएर यत्तिकै लडबडिरहेको थियो, अनि आउँदाखेरि यहाँनिर पुरै खुन बगेर यस्तो भएको थियो क्या, थाहा नै छैन।
कसैले ल्याएर फालेको जस्तो त्यस्तो थियो?
मान्छे ल्याएर नि ऊ त्यहाँबाट घिसिँदै आइरहेको थियो होइन,
आफै घिसिँदै आएको थियो?
ऊ त्यो उसो डोबाटोतिर हानेको रे क्या,
मैले देखिनँ है ल्याएको मान्छे।
हजुर,
त्यहाँ डोबाटोतिर हानेको रे। ऊ यो डोबाटोतिर त्यो बाइक नम्बर पनि टिपेको छ अरे, त्यतातिरको मान्छेले टिपेको अरे क्या।
हाने चाहिँ
ऊ त्यहाँनिर चोकमा हानेको, यहाँ चाहिँ घिस्यारेर ल्याएको थियो, यहाँ चाहिँ घिस्यारेर ल्याएको थियो।
त्यहाँ हानेर यहाँ ल्याएर फाले?
नगर नगर भन्दा भन्दै त्यसले त्यो मान्छे चाहिँ कता भाग्यो, अर्को जनाको यहाँ रगतै रगत,
ऊ त्यो निलो लाउने बहिनी
कसले?
रगतै रगत, अर्को चाहिनेको चाहिँ यहाँ उताबाट घिस्यार्दै ल्याएको थियो त्यो डोबाटोतिर हानेर घिस्यार्दै नगर नगर भन्दा भन्दै यहाँ ल्याएर उनीहरूले पछारेर त्यो घप्लोकै लड्यो, तिनीहरू भाग्यो।
कस्तो खाले मान्छे हो त्यो?
कता भाग्यो?
कस्तो लुगा लगाएको छ तिनीहरूले?
पाइन्ट लगाएको छ। ऊ तलतिरको मान्छेले नम्बर टिपेको अरे, तिनीहरूको बाइकको नम्बर चाहिँ त्यो तलतिरको मान्छेले टिपेको अरे भन्ने सुनेको थिएँ मैले।
होइन, नम्बर त उयो निलो लाउने बहिनी।
एउटा बाइक यो साथी, हेलो।
यता आइपुग्यो भन्दै कि यता आइपुग्यो।
त्यो हेलमेट लगाएर उसकै बाइक जस्तो लाग्यो। त्यो हेलमेट लगाउनेको चाहिँ होला क्या त्यो।
मैले बुझेँ क्या, हाल्ने मान्छेको चाहिँ बाइक छैन, मान्छे पनि देख्नु भएन।
साधन यस्तो भयो क्या, यहाँ थिएँ म हो, अब यहाँ लखटेर आयो, अनि मैले छुट्टै मलाई मेरो साथीले चक्कु हान्यो भन्दै थियो, भन्दा भन्दै अर्को छुटाउनु लाएर अर्को पछाडिबाट दिइरहेको छ।
होइन, ऊ त्यहाँ के भयो भने त्यहाँ म त साथी साथी जिस्केको होला, यसो यसो गर्यो होइन, ए फाइट खेलेको होला रेला रेला भन्यो नि होइन, स्कुटी त रोक्यो, रोक्दाखेरि देख्दाखेरि अनि नहान्न दाइ भन्छ, एउटाले त गममा दिन्छ, अर्कोले त गममा हान्छ, नहान नहान भन्दा भन्दै
त्यति जम्मै यिनीहरू देखेकै हो कि यिनीहरू। त्यसलाई पनि हानिसकेको थियो क्या, यसलाई पनि हानिसकेको यस्तो हातमा रगत देखेपछि मैले
होइन ऊ यहीँ हान्यो एकपल्ट त यसो गर्दा हान हो, यहाँ त यस्तो चाकमा पनि हान हो, यहाँ दाइ नगर्न दाइ नहान नहान पनि भन्नु त्यो एउटा सानो त्यो धर्ने केटाले चाहिँ।
लड्ने मान्छेलाई हाने।
अनि अर्को साथी भेटाउँदै गएपछि नहान्न दाइ यसो नगर न भन्दा भन्दै हानेको हाने गर्छ, गम्भीर गम पार्छ एउटाले, एउटाले यता समाल्छ, अनि के गर्नु त बिचरा।
दिउँसै यसरी मान्छे भए पनि।
एउटा स्कुटर त्यो हो कि बाउ?
यस्तो गरेर त अति भयो त मान्छे
त्यस्तै घटना भयो
गाजा बोकेर चक्कु ल्याएर बोकेर गएर थुन्दै हिजो
अब के गर्नु, सबैले सतर्क हुनुपर्ने बेला आइसक्यो। हाम्रो कसैको ज्यानको सुरक्षा छैन। हिँड्दा हिँड्दा चक्कु खाने, हिँड्दा हिँड्दा बलात्कार गर्ने, हिँड्दा हिँड्दा मान्छेलाई के पनि गर्न सक्छ।
देख्नुभयो तपाईँले कसले आएर के गरे भनेर केही देख्नुभयो?
अब उही हानिरहेछ, नहान भन्दैछ, हानिरहेछ, नहान भन्दैछ, नहान्ने साथी मलाई भन्दैछ।
हामीले त हान्न देख्यौँ नि, हानेको बेला के भयो, मैले त के भन्ने, तिनजना केटाहरू थियो होइन।
कतिजना मान्छे थिए?
तिन चारजना
मैले त अब त्यो झ्याप्प कपाल समातेको थियो। मैले के भन्नु थालेँ भनेपछि कलेजको केटाहरू होला यिनीहरू अब लड्यो होला भन्नु थालेँ कि चक्कु हाने पनि देखिनँ।
पछिपट्टि खा चक्कु हातमा त
अनि यसरी नहाल्यो भने त्यो अर्को केटा आयो, भक्का भक्क हान्न थालिहाल्यो। अब कुन हो कुन हो, अब बाइक समाते तिनजना केटाले दुईजना केटालाई
तिनजना केटाले दुईजनालाई हान्यो होइन?
दुईजनालाई हानेको।
हाने।
फेरि उनीहरूले चक्कु नभइदिए भए त उनीहरूले पनि कुर्थे होला नि, चक्कुले हानेको हाने गर्छ।
मैले चक्कु हानेको पनि देखिनँ के।
अनि पेटमा यस्तोतिर नि हानेको ढाडमा नि हानेको
हानेको हाने यसमा घोप्ट्याएको रहेछ। मैले त के टाउको कपाल समातेर मरे मरे भन्छ है। अब केटा मान्छे आइने मान्छेले आफूले केही गर्नु भने आफूलाई पनि समात्ला भन्ने टेन्सन। अब हाम्रो नेपालीको चलन के छ भने एकअर्काको सुरक्षा गर्ने नेपालीको चलनै छैन के।
हामीलाई मारिहाल्छ। अनि अब हामीले त केही गर्नै सकेनौँ नि।
तपाईँलाई चारैतिरबाट मान्छे हेर्छ, उसले हाने हाने गर्छ।
अब चक्कु हातमा नभए त हामीले छुट्याउनु सक्थ्यो होला।
हामीले यतातिर यतातिर घेरेर त्यो मान्छे भाग्न पाउँदैन थियो नि, भाग्न पाउँदैन नि।
चक्कु छ, यत्रो यत्रो चक्कु छ, त्यो तरकारी काट्ने चक्कु नै छ क्या।
अब तपाईँले हानेको चाहिँ म हेरिरहेको छु। अब त्यसो गरी कसरी
हेरे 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 यत्रो मान्छे भएर मारी छोड्यो त एउटा त मर्छ होला, एउटा चाहिँ बाँच्छ कि।
एउटाले खैरो ज्याकेट लगाएको छ, एउटाले कालो कालोमा
के त्यो हानेर चाहिँ कता भागे? यता भागे?
यतै भागे यतै
बाइकमा थिए कि त्यतिकै हिँड्दै आएको थिए?
होइन, बाइक त उही थियो, उही
बाइक त्यही त लडेको बाइक लगेर गयो। बहत्तर कति भन्दा चाहिँ म त हेर्न पनि ध्यान, मान्छेलाई मात्र हेरेर त्यो रोडको ध्यानै भएन नि।
बाइकमै आएको थिए जसले हाने तिनीहरू पनि?
हानेर बाटोमै हानेको थियो, बाइकमा त थिएन होइन।
तिनीहरू बाइकमा आएको।
घाइतेको चाहिँ होला त्यो।
बचाउन पर्छ भनेको थियो बिचराले, कसले बचाउने भने कसले बचाउने, एकअर्काले हाने हाने कसले बचाउने?
कसले बचाउने जनता? फेरि गाडी एउटा कुनै आएन क्या त्यति बेला, हामीले हस्पिटल पठाइदिन्थ्यौँ।
न मान्छे छ न कोही छ न कोही छ। बिजोग हेर्दा मान्छेको हेर्दा हेर्दा अकालमा ज्यान जान्छ।
एउटालाई त मार्यो, एउटा त मर्छ होला।
एकअर्काको सुरक्षा लागि नेपालमा हाम्रो लागि कसैको लागि कोही छैन। भइसक्यो भने सबै घेरिन्छ न, अगाडि सुरक्षा हुने कोही पनि छैन।
हेर यत्रा घरहरू हुने, हेर जम्मै हेरेर बसिरह्यो।
यत्र घर हेर सबैजना झ्यालबाट हेरेको छन्, सबैजना झरेर चारतिर घेरे भए त्यस्तो हुँदैन थियो नि।
कहाँनिर ठ्याक्कै त्यो हाने चाहिँ कहाँनिर ठ्याक्कै?
हाने त्यहाँनिर हाने
हाने ऊ परबाटै हान्दै ल्याएको, लखर्दै आएको ऊ
लहर्दै आएको?
लखार्दै आएर त्यहाँ घोप्याएर हिँड्न त्यो केटा
यहीँबाट, त्यहाँबाट मारे त्यहाँ लगेर।
हातमा छुरी छ, हामीलाई चाहिँ डर लाग्यो क्या, हामीलाई त सक्दै सक्दैन। केटा मान्छे नै आएर डर लाग्यो क्या।
होइन भन्दा नि त बन्दुक बोक्यो भने चाहिँ सबैलाई गोली हान्छ भन्ने छ नि, तर छुरी बोक्ने मान्छेलाई त सबैले आएर समातेको भएदेखि अहिले
तपाईँले एउटा कुरा दिदी, तपाईँलाई यतातिर यतातिर चारजना मान्छेले घेरेको त्यो मान्छे पक्रिन्थ्यो क्या।
त्यही त पक्रिन्थ्यो।
अनि त्यहाँनिर मैले के भन्ठाने भनेपछि अब कलेजको केटाहरू होला नि, आफ्नो कलेज छ नि त, अब त्यस्तै होला, कोही यसो खाजामा डिस्कस गरे होला भन्ठाने क्या। ढ्याप ढ्याप समातेर हानेको छ कपाल समातेर मरे मरे भन्छ। मैले त यसो हेर्छु त चक्कु पनि देख्छु।
हेर त्यस्तो हुँदा पनि कसैले हार गर्न
के को हार गर्नु नि त, राम्रो त हेर्ने, हाम्रो नेपालीको कानुनै छैन।
कपडा किन्नु।
हो, एकदम यो
त्यसो गर्दै हुँदैन, सबैजना बन्दुक बोकेको भए पो त्यसो त बन्दुक छ सबैलाई मार्छ भन्ने हुन्थ्यो, तर त्यो छुरी मात्रै बोक्नेलाई त सबैजना मिलेर गर्नु पर्थ्यो नि,
म त लट्ठो हातमा गएको हेर्ने मात्र आइमाईको जात के गर्नु
एकअर्काको सहयोग छैन क्या यहाँ,
हेर सहयोग गर्नु पर्थ्यो नि।
आइमाईले के गर्नु?
कसरी होइन एकअर्कामा सहयोग
होइन? सबै त्यस्तै हो।
के गर्ने,
बेला हो।
त्यसलाई चाहिँ जसरी हुन्छ सबले उतो गर्नु पर्थ्यो। तपाईँहरू सबैजना हेरेर बस्नु भयो, हेर त्यसरी पारदर्शी हुनुहुँदैन थियो नि। आँट गरेर सबैले समाउनु भर्खर समाउनु सक्नुहुन्थ्यो क्या।
उनीहरूले मार्न भने लट्ठो भए तिनीहरूलाई बचाइदिन्थ्यो, लट्ठो भए क्या बचाउँथ्यो तिनीहरूलाई।
हेर
लट्ठो थिएन के गर्नु, न ढुङ्गा छ न लट्ठो।
होइन, लट्ठी नै नभए ढुङ्गै नभए सबैजना मिल्यो भनेदेखि त सकिन्छ क्या।
ए दिदी बहिनी के गर्नु, तपाईँलाई हातमा कसैले घोप्दिन्छ सिक्यो त यार।
एकजनालाई घोप्ला अरे, दुईजनालाई घोप्ला अरे, यो त 100जनालाई घोप्नु सक्छ उसले।
त्यही त भनेको त म एक्लै एक्लै दुईजनालाई मारिबस्दा त त्यो चाहिँ हेरेर बसेँ।
अनि हो त दुईजनालाई त्यस्तो गर्नु एउटा त मर्छ होला, एउटा
दुईजनालाई हान्ने, एकालाई बचाउँदा र अर्कोलाई हान्ने, एकालाई बचाउँदा।
यस्तो चाहिँ।
बाइकवाला एउटै पछि हो कि जस्तो लाग्यो क्या दुइटा।
हजुरले हो खास यहाँ छुटाउनु भएको चाहिँ
मैले छुटाएको छुटाउँदै थिएँ, पहिले खाइसकेको थियो दुईजना माथि मैले
कतिजना आएको थियो खास? ए छुटाउँदाखेरि पनि यहाँ उता लगेर फालेछन् होइन, मान्छेलाई चाहिँ उता लगेर फाले,
चक्कु होइन पहिले खाइसकेको त्यो मान्छे त रगत दिएर आफै ढल्यो।
बाहिर जस्तै नै हाँसिरहनु तपस्या अरू कुरा आयो नि त त्यहाँ। अब त्यो सभा भित्र सभा भयो, कति कुरा ज्ञान आयो।
तिनीहरू त दुइटा एउटै ग्रुपको जस्तो लाग्यो मलाई।
आउनुहोस् न है।
त्यो खाने पनि एउटै ग्रुपको, यो अहिले ढल्ने पनि एउटै ग्रुपको जस्तो लाग्यो। तर तिनीहरूको एउटै ग्रुप हो त्यो, त्यहाँको ग्रुप हो, केही छैन।
एउटै ग्याङको हुनसक्छ।
त्यो देखिरहेकै फुच्चेहरू क्या यता, त्यो डल्ले त यतै देखिरहेको हुन्छ नि होइन। त्यो मलाई देखेपछि तिनीहरू
त्यो अर्को ढल्ने त्यो थियो नि, ढलिरहेको थियो नि,
त्यसलाई तान्दै थियो क्या, त्यो ढल्नेलाई तान्दै थियो। मैले यहाँ बाहिर बसिरहेको थिएँ, गएर यसो के भयो भने त यिनीहरूले मेरो साथी चक्कु हान्यो भन्यो। चक्कु हान्यो भन्दा भन्दै अनि पछि त्यसको हातबाट रगत आएको देखेँ क्या मैले। अनि त्यसको रगत छ भनेर किनकि यहाँ हानेर त्यहीँ हानिसकेको थियो। पहिले पहिले यिनीहरूले चक्कु हानेर भेट्यो। त्यो रगत देखेपछि त्यो आफू पनि ढल्यो कि, आफ्नो रगत देखेर आफै ढल्यो।
हो,
अनि अर्को अरू त्यो समाउनु पिटरलाई त्यो भित्र लानेहरू पनि त्यो रगत देखेर ढलेर छोडिदियो क्या यसलाई।
नआउनु नआउनु भन्दा भन्दै म सफा गरेर उ गर्छु। अब
अनि यसलाई छोडिदिएर
छोडेर भाग्यो त्यो अर्को।
नमस्ते।
फोन गर्नु न है।
के दुई तिनजना थियो, धेरै थिएन सर।
एउटा पेपर छ, सिभिल जाऊ भनेर
मेडिकलमा मैले यहाँबाट मेडिकल पनि एउटा कारण हो। यो दुधहरू पनि आउने जाने के हो, बाइकमा आउँछ सामान सट्ट लिएर जान्छ यहाँबाट। धेरैचोटि यहाँ मैले
सामान भन्नाले मेडिकलमा के छ त्यही पाउँछ।
पाउने भएर त आयो नि, न त केटाहरू त म चिन्छु नि, कस्तो केटाहरू आउँछ के आउँछन्, हाम्रो टोलमा कस्तो मान्छे आउँछ थाहा हुँदैन। बाबु त्यो
होइन, यहाँ अहिले मैले देख्छु एकदम ग्यादरिङ गर्छ क्या। अब भोलि गएन, अस्ति यहाँ पछाडि थुप्रै आएको छ र मैले अबदेखि यहाँ पछाडि देख्यो भने भनेर फर्काएर पठाएँ।
ग्यादरिङ यहाँ कारण यहाँ छ। अस्ति एउटा भाइले के भन्छ भने, नार्कोटिकको भाइले म सिज गर्छु, डिडिसी चाहिँदैन दाइ, मलाई प्रुफ पठाइदिनु भन्दैको मात्रै रोकेँ। प्रुफ किन्न जाने मान्छे मात्रै खोज्दै थिएँ म। अब उनीहरूले ल त डिडिसी बोलाएर उ गर्न टाइम लाग्छ, के अरे डिडिए बोलाएर टाइम लाग्छ। अब यसलाई सबैभन्दा पहिला चाहिँ यहाँ हो क्या, सिरिन्ज जसरी पोको पारेर दिने अनि अरू बेच्ने। आज
त्यो मरिच पाउने भनेको
त्यो फुच्चेहरू के छ, त्यो हाम्रो चोकतिर चार पाँचजना निस्के आउँछ नि, अनि त्यो टाङ्ग परेर कपाल यस्तो रातो रातो बनाएको त्यो उता यो सुकुम्बासी फुच्चेहरू छैनन्, मैले एक दिन मैले सभा ट्याप यिनीहरू नै देखाएको थिएँ नि एक दिन। हो तिनीहरू नै हो के। मलाई देखेपछि त्यसले के गर्यो भने मलाई देखेपछि त्यसले होइन
उसले नाम भनिसक्यो होइन, घाइतेले मनिष बानिया भन्ने को रहेछ?
त्यही मनिष बन्यो भने त सायद अर्को खाने खुच्छ होला, त्यो नाम त थाहा छैन मलाई। त्यो चाहिँ डल्ले डल्ले काले काले छ,
त्यसलाई थाहा हुन्छ डिटेल, त्यसको घर छ कहाँ छ, यिनीहरूसँगै हिँड्ने केटा नै हुनसक्छ।
सबै यिनीहरू सँगै ग्रुप हो क्या, खाइपिए के
यो अलिकति यहाँ यो एरियामा अलिक अपरेसन बुढालाई पनि भन्छु मैले, फोन गरिदिइसकेको छु बुढालाई होइन। यो एरियामा अलिकति निगरानी नगरी नहुने भएको छ।
होइन, एकदमै एकदमै कडा छ।
यहाँ बाइक कुदाइहेर्दा त्यस्तै हुन्छ, यस्तो काम सुधार बस्नु पर्छ, त्यस्तो उडाउँछ यहाँ ट्याप
तिनीहरूकै साथी होला, आफ्नै साथीहरू होला नि।
सब यो ट्राफिक लक्षणै भएको छ कि यो माथि बस्ती एउटा
यिनीहरूको आफ्नै ग्रुप हो क्या, एउटै ग्रुप हो, के कुरा मिलेन। अनि यिनीहरूको यो लेनदेनको
त्यो घाइतेले बानिया
आयो
त्यस्तै किन्ने खाने यिनीहरू आफ्नै ग्रुप हो, त्यो त्यही कुरामा यिनीहरू परेको हो क्या, केही होइन।
भनिसकेपछि अब
उहाँ अस्ति मेरो घरको अगाडि त्यो उसमा बसेर त्यो यही ग्रुप हो क्या, त्यो गाडीको अगाडि पुरा सिरिन्ज हान्दो रहेछ, पुरै पुरै हल्लिएको छ। त्यस्तोलाई के गर्नु?
होइन, यहाँ नआउने बस्ने। यहाँ पछाडि पनि एकजना जुन गाँजा गनाइरहेको छ केटाहरू सब यिनीहरू आएको छ होइन। उही पछाडि फेरि मैले एकदिन गाली पनि गरेको थिएँ।
त्यति जाने आउनै आउनै दिएन नि, आउनै नदिने।
त्यसपछि मैले तपाईँहरूलाई पनि भनेको नेक्स्ट टाइमबाट यहाँ पछाडि यसरी मान्छे थुपार्ने काम नगर्नु। गाँजा गनाएर यहाँ बस्नु होला म पछाडि जान्छु, चुरोट खाइरहेको छ होइन दाइ, चुरोट हो भन्यो भने चाहिँ गाँजा गनायो क्या एक हिसाबले।
त्यहाँनिर हामीले मना गर्दा तपाईँले भन्नु सर
यहाँ त तिनीहरू अहिले खाना आउनु छोडिहाल्यो नि, पहिला पहिला त त्यो मेरो अगाडि कम आउँथे, कम लखर्थेँ म। त्यो यहाँ आएर लड्यो क्या, त्यो कहाँ खाएर आयो यहाँ लड्यो।
लड्ने केटा
अर्को चाहिँ कता गयो?
त्यो हेलमेट त्यहीँ राख्दैन,
त्यही त यहीँ पछाडिका हुन् क्या यो जम्मै, त्यो ग्रुपै तिनीहरूको त्यही हो क्या, त्यहाँ पछाडि तिनजना त्यही थियो क्या।
कपडै काटेर चक्कुले होइन, कपडै काटेको छ नि, कपडै
त्यतिखेर यसलाई तान्दै थियो क्या त्यो अर्कोले तान्दै थियो, अनि मेरो साथीले चक्कु हान्यो भन्दै थियो क्या त्यसले मेरो साथीलाई चक्कु हान्यो भन्दै थियो, अनि तानेर त तानेर ल्याउँदै थिएँ, पछि यसको रगत बगिरहेको देखेँ क्या मैले। पहिले यसले पहिले खाइसक्यो,
पानी हालेर सफा गर्नु।
धेरै हाल्दैन क्या।